का चिन्तामव जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्वग जीवनाय जननीं तन्यं कथम निस्सरेत। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादं भुजसे वनेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा कुनै दर्शक आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म मोरङदेखि राजेन्द्र प्रसाद अधिकारी।
मोरङदेखि राजेन्द्र प्रसाद अधिकारी बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म भतिजको लागि हो।
ल, तपाईँको भतिजको जन्म दिनु न।
2046 साल
हजुर,
मङ्सिर 7 गते।
मङ्सिरको 8 गते, तपाईँको
7 गते गुरु, 8 गते होइन, 7।
7 गते, अनि मङ्सिरको महिना 2046 साल।
हजुर।
अनि समय भन्नुहोस्।
समय दिउँसो 2 बजेर 20 मिनट।
दिउँसो 2 बजेर 20 मिनट। तपाईँ फेरि पहिला पनि आउनु भएको थियो योभन्दा पहिला?
हो गुरु, आएको थिएँ म।
कतिको कुरा मिल्यो, कतिको सन्तुष्टि हुनुभयो?
होइन, सन्तुष्टि भएर म गुरुसँग एकदम लगातार उसमा सम्पर्कमा छु गुरु।
त्यस कारणले मेरो कार्यक्रम पनि यसरी हिट भएको। पूर्वतिर धेरै फोन आउँछ, तपाईँहरूले मेरो कार्यक्रम स्टार्ट नहुँदै या सुरु नहुँदै पहिले होल्डमा बस्नुहुन्छ। धेरै श्रोताहरू, एउटा मात्रै होइन, धेरै बिहानै तपाईँको लगभग लगभग 9 बजीदेखि नै हाम्रो फोन आउन सुरु गर्छ, यही कारणले गर्दा हो।
हजुर हजुर।
ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
गुरु, अब यो भतिजको चाहिँ सबैभन्दा पहिले हेर्नुपर्ने भनेको यसको लग्न जुरेको छ कि छैन, कहिले आउँछ लग्न, कि लगन यसको गइसकेको, बिहे गर्नुपर्ने होइन, बिहे भएको छैन, बिहे गरेको छैन।
हजुर,
अनि यसको पढाइ कस्तो हुन्छ, यसले पढ्दैछ भर्खर, अब यसले जुन सोचेको पढाइ पढ्दैछ, यो पूजाआजा गर्ने पढाइ नै पढ्दैछ, त्यो भएर त्यसको रुचि नै त्यसैमा भएर पढिरहेको छ होइन।
हजुर
अनि अर्को कुरो गुरु, यो अब यसले बाबुआमाप्रति गर्नुपर्ने कस्तो गर्छ, राम्रो गर्छ कि गर्दैन, परिवारमा दाजुभाइसँग होइन,
हजुर,
यी सबै कुरो हेरिदिनु पर्यो गुरु।
त्यही त तपाईँको सबैभन्दा अष्टम मङ्गल छ। अष्टम मङ्गल भए तापनि बृहस्पतिको पूर्ण दृष्टि परेको छ। अब त्यो तपाईँले कतिको हेर्नु भएको छ, सायद तपाईँ पनि यही विषय पढेको हुनाले त्यहाँमा ज्ञान होला।
हजुर
अष्टम त मङ्गल छ, तर तपाईँ चौथो स्थानको बृहस्पतिले अष्टम स्थानमा पञ्चम स्थानमा पूर्ण दृष्टि दिन्छ।
हजुर
पञ्चम स्थान, नौ स्थान र सातौँ स्थानमा बृहस्पति, बलवान बृहस्पतिको दृष्टि परेको हुनाले दुईटा विवाह त हुन्नन्, तर विवाह अलि ढिलो हुने योग चाहिन्छ।
हजुर
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
ए हस् गुरु, हस् हस्।
ल, जो जन्ममिति जन्म समय तपाईँले दिनुभयो यसको आधारमा बुधबार पर्यो र बुधबार तपाईँलाई थाहै होला, किनकि 2046 सालको मान्छे नाम टेकानन्द या टेकप्रसाद आउँछ, यो तपाईँलाई पनि थाहा भएकै कुरा हो। थोरै म विवाहतिर गएँ, कुण्डलतिर हेरेँ, तपाईँलाई पनि स्मरण हुनुपर्ने भयो। टेकप्रसाद नाम आउँछ तपाईँको भतिजको, अरू नाम आउँदैन। र तपाईँको भतिजको लागि यहाँ सिंह राशि हो र मीन लग्न हो। लग्नेश हुन् बृहस्पति, सुख स्थानमा छन्। तपाईँको भतिज या छोरा खुब राम्रो छ, असल छ, सुन्दर छ। लग्नको मालिक लग्नाधीश, मेरो पनि लग्नको मालिक त तपाईँको सुख स्थानमै छ, तर कुम्भको घरमा छ। कुम्भको घरमा बलवान हुन्छ, कर्कटको भन्दा बलवान कुम्भको बृहस्पति मानिन्छ। त्यो 100जना व्यक्ति, हजारौँ व्यक्तिमा एउटा दुईटाको मात्रै हुन्छ। तर तपाईँको भतिजको भने बृहस्पति अलि शत्रुगिरी छ। बुधले बृहस्पतिलाई शत्रु मानेको हुन्छ। अलि शत्रु घरमा गएको बृहस्पतिको त्यति तागत त हुँदैन, तर बृहस्पति भने बलवानै ग्रह हो, सुख स्थानमा छ, त्यसको दृष्टि भने अष्टम पर्न गयो। दुई विवाहको योग, अलि विवाहमा छाडापना, अलि विवाहमा असन्तुष्टि पक्षहरू तपाईँको भतिजको थियो, त्यो हुन्छ नै, किनकि तपाईँको भतिज त अहिले 34 वर्षको भइसक्नुभयो। 34 वर्षमा विवाहका योगहरू छैनन्, पढाइको कुराहरू छ भने त्यति सफलताको व्यक्ति मानिँदैन। यही मङ्गलका कारणले हो, यही मङ्गल अष्टम बस्नको कारणले हो।
बृहस्पतिको दृष्टि परे पनि बृहस्पति अलिक कमजोरै छ, किनकि बृहस्पति तपाईँको कुम्भको बृहस्पति, कर्कटको बृहस्पति, सिंहको बृहस्पति, मेषको बृहस्पति होइन, त्यो त बुधको बृहस्पति हो। शत्रुका घरमा गइन बसेको बृहस्पतिको त्यति पावर त हुँदैन, तर पनि दृष्टि दिइराखेको छ। त्यसले केही तपाईँका भतिजलाई केही सत्मार्ग सद्बुद्धिमा लगाएको होला भन्ने कुरा बुझ्नुपर्ने भयो। सुखी छन्। यतातिर विद्याको मालिकको चन्द्रमा, चन्द्रमाका ठाउँमा केतु बसेको हुनाले पढाइ लेखाइ त्यति उत्तम होइन। अब अहिले 34 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 2046 सालको मान्छे आज पढ्दै हुनुहुन्छ भने कहिले नोकरी खाने, कहिले जागिरी खाने, कहिले सम्पत्ति कमाउने, पढ्ने व्यक्तिले 25 वर्षभित्रै पढिसक्छ। त्यस कारणले उतातिर पढ्ने भनेको त मिहिनेत गरेपछि अगाडि बढ्ने मात्रै हो, किनकि त्यो तपाईँलाई थाहा छ, कुनै पनि प्राणी नेपाली मानवको बुद्धि 25 वर्षमा बढ्छ, 25देखि घट्दै जान्छ। यो कुरा तपाईँ हामीले पनि बुझ्नुपर्ने भयो, अरू दर्शकले पनि बुझ्नुपर्ने भयो। पढ्ने भन्ने कुरा त 18, 19, 20, 21, 22 यही कुरा हो। 23, 24 जति पढ्यो पढ्यो, अगाडि त बढ्नको लागि अध्ययन त गर्ने हुन्छ, तर नयाँ त्यस्तरी बुद्धि पलाएर अगाडि बढौँ भन्ने कुरा त्यस्तै त्यस्तै हो। त्यस कारणले यो मौकालाई हामीले कहिले पनि खेर फाल्न हुँदैन। त्यस कारणले यस्ता कुराहरू सिक्नको लागि नै हाम्रो एनटिभी कोहलपुरको ग्रहफल कार्यक्रमहरू तपाईँले सबैले मन पराउनु भएको हो। विद्याको कुरा मैले भने, तपाईँको छोरा भतिज अलि चञ्चल स्वभावका छन्, चन्द्रमा ठिक छैन, छैटौँमा गइन बसेको छ भने यता व्यापार विदेशको यात्राको मालिक बुध हुन्। बुधको भूमिका पनि मङ्गलकार गइन बस्यो, मङ्गलको बुध त शत्रुै हो। त्यस कारणले त्यसले पनि तपाईँ सुख सुविधाहरू, विदेशका यात्राहरू, पढाइ लेखाइ कुराहरूमा केही पछि पार्ने भयो। अष्टमाङ्गलिक दोष छ, हुन त बृहस्पतिको दृष्टि परेको छ, त्यसले विवाहलाई अलिक ढिलो बनाइदिन्छ। लगनहरू आए पनि त्यति सन्तोषजनक तपाईँको भतिजको विवाह हुँदैन। त्यस कारणले यो कुरा तपाईँले बुझ्नु पर्यो। अष्टमाङ्गलिक दोष भएका कुनै पनि व्यक्तिले सुन्दर जीवन बिताउन सकेका हुँदैनन्। त्यसको लागि लगन मिलाएर, लगन जुडाएर प्रकृतिले जुर्गे जो महिलासँग या जो केटीसँग तपाईँको भतिजको प्रकृतिले जुराएको गुण मिलेको हुन्छ, नाडी मिलेको हुन्छ र त्यसोसँग मात्रै तपाईँले विवाह गर्न सक्नु भने तपाईँको भतिजको जीवन साह्रै सुखमय रहन सक्छ। भाग्य राम्रो छ। अरू कर्मक्षेत्रको मालिक हुन् बृहस्पति, बृहस्पतिको दृष्टि शुक्र र शनि, शनिको दृष्टि बृहस्पति र शुक्रमा परेको हुनाले राम्रा कर्म गर्ने क्षमताहरू तपाईँको भतिजमा छ। र सिंह राशि मीन लग्न भएका व्यक्तिलाई गर्दै पूर्वका ठाउँ राम्रा हुन्छन्। अब ग्रह कुण्डली अनुसार पूर्वै विभागहरू भन्यो, त्यहाँदेखि पूर्वतिर जानुपर्ने भयो। शुक्र पनि पूर्वकै हो, सूर्य बृहस्पति पनि पूर्वकै हो र सूर्य पनि पूर्वकै हो। राता र पहेँला कपडाहरू तपाईँका भतिजका लागि राम्रा हुन् भन्ने कुरा बतायो यहाँ। र तपाईँको भतिज त अहिले 33-34 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ, 27सम्म त राहु थिए, अहिले त्यही बृहस्पति चलेको छ। अब लगन छन्। यो बृहस्पतिले तपाईँको भतिजको लागि असार यो मङ्सिरदेखि उता कटाउन हुँदैन, किनकि बुढेसकालमा गरेको विवाह तपाईँको भतिज 60 वर्ष हुँदा तपाईँको भतिजको छोरा 30 वर्षको हुने भयो। 60 वर्षमा त सम्धिमलाई पनि गर्न सकिँदैन, पछिको कुरा पनि हेर्नुपर्ने हुन्छ। जीवन सुखमय गराउनलाई पो विवाह गर्ने हो, दुखी गराउनलाई विवाह गर्ने होइन। त्यस कारणले तपाईँका भतिजका दिन अलि घर्किसकेका छन्। त्यस कारणले अहिले बृहस्पति 38सम्म छ। राम्रा असल सुन्दर कर्म गर्दै विदेशका यात्राहरू, पढाइ लेखाइहरू, विवाहहरू यही मङ्सिर महिनाभित्रै गरिदिनु होला र तपाईँका भतिजको जीवन सुखमय सुन्दर हुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेको छ, कुन ग्रहको शक्ति कति छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, म विक्रम थापा ओखलढुङ्गाबाट।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2058 साल 2 महिना 3 गते।
कति? 3 गते। 3 गते तपाईँको 2 को महिना र 2058 साल भन्नुभयो है,
56 साल।
56 साल। समय भन्नुहोस्।
10:05।
साँझ कि बिहान?
बेलुका।
रातिको 10:05।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा सोमबार पर्यो। के बार मान्नु भएको छ?
सोमबार।
अनि तपाईँको नाम आउने भयो कमल या काशीराज, के नाम छ तपाईँको?
कमल छ।
कमल छ, ठिक छ, तपाईँको नाम कमलै रह्यो। क ह्रस्व हो, का दीर्घ हो, का पनि राख्न सक्नुहुन्छ, तर कमल भयो, राम्रै भयो। अब भन्नुहोस्, तपाईँको नाम पनि मिल्यो, चिना पनि मिल्यो, ग्रह दशा पनि मिल्यो भने अब तपाईँले जान्न खोजेको कुरा के हो?
मेरो विवाह, शिक्षा, स्वास्थ्य कस्तो छ बताइदिनु।
तपाईँको सबैभन्दा हेर्नुपर्ने विवाह भयो। विवाह तपाईँको राम्रो छ, किनकि विवाह राम्रो ग्रह गइन बसेको छ। विवाह बन्धनहरू शिक्षाहरू तपाईँका लागि सबै राम्रा छन्। बृहस्पति साह्रै बलियो छ। म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला। तपाईँको लागि मिथुन राशि हो र धनु लग्न हो। लग्नेश्वर बृहस्पति सुख स्थानमा गइन बसे। शुक्रो वापि बुधो वापि जीवो वा यति केन्द्रका पुमान जातस्य दीर्घायु गुणमान राजवल्लभ। साह्रै राम्रो व्यक्ति, असल व्यक्ति, सुन्दर व्यक्ति, अर्काको लागि भलाइ गर्ने व्यक्ति, अर्काको लागि सुन्दर काम गर्ने व्यक्ति, अर्काको लागि सधैँ राम्रो सोच्ने व्यक्ति, आफूले पनि राम्रो सोच्ने, परिवारमा पनि राम्रो सोच्ने, दुखीहरूको लागि कमसेकम अलिकति सोच विचार गर्ने यस्तो व्यक्तिका रूपमा मानिन्छ। लग्नमा बृहस्पति भयो भने त्यही स्वभावको तपाईँ रहन सक्ने हुनुभयो, ठुलो हुनुभयो, असल हुनुभयो, विचार राम्रो भयो, बोल्ने कला क्षमता बुद्धि भयो। यो मैले भनेको होइन, बृहत जातकले भनेको हो। यही बृहत जातकको श्लोक मैले कण्ठ गरेको थिएँ, त्यसको चाहिँ तपाईँलाई श्लोकबाट अर्थ लगाइदिएँ। हुन त सबै श्लोक भन्नुपर्ने हो, तर यहाँ तपाईँले नबुझ्ने भएको हुनाले मैले नेपालीमा अर्थ लगाउँछु। नेपालीमा बोल्न मिल्दैन, त्यहाँ त श्लोक हुन्छन्, श्लोक बाई श्लोक जानुपर्ने हुन्छ। ज्योतिषशास्त्र धेरै कडा छ, त्यस कारणले मैले तपाईँहरूले नबुझ्ने भएको हुनाले कोही कोही ठाउँमा श्लोक भन्छु, नत्र मैले नेपालीमा अर्थ लगाइराखेको हुन्छु। यस्तो किसिमको व्यवहार तपाईँमा रहेको भन्ने कुरा बृहत जातकलाई पुस्तकले भनेको कुरा मैले भनिदिएँ। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनि बस्ने ठाउँमा केतुको प्रवेश भयो। केतु ग्रहले पैसा राख्न दिँदैन। पैसा कमाउने ठाउँको मालिक शनि भने विद्यामा बुद्धिमा कलेजमा गइन बस्यो। सम्पत्तिका योग साह्रै राम्रा जोड्न सक्नुहुन्छ तपाईँ, तर सम्पत्ति सबैले कमाउँछन्। कमाएको सम्पत्तिलाई राम्रोसँग सदुपयोग गर्यो भने मान्छे अगाडि बढ्छ, धनी बन्छ। तर त्यो सम्पत्तिलाई राम्रो सदुपयोग गर्न सकेन भने त्यो मान्छे गरिब बन्छ। तपाईँका स्कुलमा, कलेजमा, तपाईँका गाउँमा दुईवटा शिक्षक होलान्, कसैले पोखरा काठमाडौँमा घर हालेका होलान्, त्यही पैसाले कोही त्यही गाउँमा होलान्, किनकि तिनले पैसाको सदुपयोग गर्न जानेनन् भन्ने कुरा बुझ्नु पर्यो। तपाईँलाई पैसाको सदुपयोग गर्न नजान्ने योग नजान्नको लागि केतुले सधैँ अल्झाइराख्छ। त्यस कारणले तपाईँले कमाएको सम्पत्ति सत्मार्ग सद्बुद्धिमा लगाउनुला, त्यसले तपाईँको बुढेसकालमा ठुलै सहयोग गर्न सक्नेछ। पराक्रमको कारकको तपाईँको लागि शनि, शनिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेलमा पनि तपाईँको त्यति राम्रो सम्बन्ध नरहन सक्छ, किनभने शनि विद्यामा मङ्गल कारक होइन बसेको छ भने सुख सुविधाको मालिक उनी बृहस्पति आफ्नै घरका भई तपाईँ जीवनमा कहिल्यै पनि दुखी हुनुहुन्न। बृहस्पति लग्नमा भएको मान्छे, बृहस्पति बलियो भएको मान्छे सधैँ सुखी हुन्छ, आँटिलो हुन्छ, त्यसले केही न केही प्रगति गरेरै छोड्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँको मङ्गल, मङ्गलको भूमिका राम्रो छ, नेता पनि हो तपाईँ, विद्या पनि राम्रो छ, तपाईँको सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ, आयु पूर्ण आयु हुनुहुन्छ। यतातिर विवाह पनि सोध्नु भएको थियो, विवाहमा शुक्र र चन्द्रमा बसेको छ, तपाईँभन्दा असल सुन्दर तपाईँलाई सिकाउने खालकी श्रीमती तपाईँको आएर भित्रिन्छन्। तपाईँको विवाह दाम्पत्य जीवन खुब राम्रो छ, किनकि चन्द्रमा र शुक्रको योगलाई मिठो योग मान्छ, लक्ष्मीनारायण योग मानेको छ। त्यही लक्ष्मी जस्ती श्रीमती तपाईँको आएर भित्र रहनेछन् र तपाईँको अन्डरमा रहनेछन् र तपाईँको जीवन खुब सुखमय रहेको छ। आयु पूर्णायु छ, भाग्य खुब राम्रो छ। मङ्गल तपाईँको कर्म क्षेत्रमा गएर तपाईँलाई राम्रो काम र आँट र हिक्मत मङ्गलले दिएको हुनाले तपाईँका जाँगरहरू, बलहरू, ताकतहरू, हिक्मतहरू सधैँ अगाडि बढिरहनेछन्। मिथुन राशि र धनु लग्न भएका व्यक्तिलाई घरदेखि बृहस्पति पूर्वको हो, उत्तरतिर बुध हुन्छ। उत्तर पूर्वका ठाउँहरू पहेँलो ग्रह बृहस्पति हो र बुध हरियो ग्रह हो। त्यस कारणले पहेँला र हरिया कपडाहरू बिजोडी वर्षहरू, बिजोडी महिनाहरूमा तपाईँको खुब प्रगति हुनेछ। जोडीभन्दा बिजोडी महिनाहरूमा, बिजोडी वर्षहरूमा तपाईँले सोचेका कुराहरू पुग्नेछन् र यी कुरा तपाईँले बुझ्नुपर्ने भयो। तपाईँ त अहिले कति वर्षको हुनुभयो भने 22-23 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 27मा त्यही बृहस्पति चलेको छ। पक्कै पनि तपाईँको 27मा विवाह पनि गर्नुपर्ने हुन्छ, सरकारी नोकरी जागिर पनि खानुपर्ने हुन्छ र राम्रो बन्दोबस्त गरेर आफ्नो अडिग भएर आफ्नो खुट्टामा उभिएर तपाईँको जीवन सुखमय सुन्दर छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र कुनै दर्शक फेरि हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ। कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गादेखि टिकाराम श्रेष्ठ बोल्दैछु सर गुरु।
ओखलढुङ्गादेखि बोल्दै हुनुहुन्छ र तपाईँले कसको लागि जान चाहनुभयो?
हजुर, म एउटा यो बाबुको लागि जान्न चाहन्छु गुरु।
अनि ल बाबुको जन्ममिति भन्नुहोस्।
2068 67 साल चैत 18 गते
चैतको 18 गते, तपाईँको 12 महिना 2067 साल, समय भन्नुहोस्।
7:15।
साँझ कि बिहान?
बेलुका सर।
बेलुका 7 बजेर तपाईँको 15 मिनटमा तपाईँको बाबु जन्मियो, छोरा हो।
हजुर हजुर गुरु।
अनि ओखलढुङ्गातिर हाम्रो टिभी कतिको हेर्नुहुन्छ? एनटिभीको होलपुर।
हेरिन्छ सर।
हाम्रा राम्रा राम्रा कार्यक्रमहरू छन्, त्यस कारण तपाईँ पक्कै पनि हेर्नुहुन्छ होला, नत्र हाम्रो कार्यक्रम कसरी थाहा हुन्थ्यो र। अनि तपाईँको छोरा शुक्रबारको भयो
हजुर गुरु। हजुर शुक्रबारको गुरु।
हो कि नै?
हजुर गुरु।
अनि तपाईँको छोराको नाम शोभाकर, शोभाबाट आउँछ, के नाम राख्नु भएको छ?
सोमनारायण राखेको छ गुरु।
ठिक छ, शोभनारायण तपाईँको छोराको नाम रह्यो। शुक्रबार जन्मिनुभयो, हाम्रो टिभीलाई माया गरेर हेर्नुभयो, फोन गर्नुभयो, तपाईँलाई धन्यवाद। अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर यो बच्चाको लागि चाहिँ के हुन्छ गुरु? यो अलिक चञ्चले अब स्वभावको भयो, योलाई अब के गर्दा हुन्छ? पढ्नमा पनि ध्यान गर्दैन यसलाई, यसको ग्रहहरू कस्तो के छ गुरु? यो सब पुरा हेरिदिनु पर्यो भने गुरु।
यसको ग्रह कमजोरै छ। तपाईँको छोरा चाहिँ तपाईँले बनाउन खोजे ठुलो बन्दैन, किनकि सबै तपाईँलेका छोरा जन्मिँदाखेरि केन्द्रदेखि बाहिर गएर बसेका छन्। त्यति पावरफुल बुद्धिमान तपाईँको छोरा होइन। या जति ठुलो क्याम्पसमा राखे पनि, जति ठुलो कलेजमा राखे पनि उसले त्यस्तो किसिमको बुद्धिकारक ग्रहहरू बाहिर बसेको हुनाले उसँग त्यति बुद्धि नै छैन। जोसँग बुद्धि हुँदैन त्यसलाई धेरै ठुलो लगानी गरेर ठुल्ठुलो चाहिँ काम गर्न सकिँदैन। यो कुरा तपाईँलाई थाहा भएको कुरा हो। योभन्दा अरू कुरा आफै बुझ्नु होला, म सबै कुरा भनिदिन्छु है।
हजुर गुरु।
ल, तपाईँको छोराको कुम्भ राशि हो, तुला लग्न हो, लग्नेश्वर शुक्र, बुद्धिमाता बसे, शुक्र राम्रै भए, अलिकति बुद्धि चाहिँ तपाईँका छोरासँग राम्रै रह्यो। मान्छेको शैलीको बनावट, डिजाइन, सुन्दरता, असलपना तपाईँका छोरासँग रहेको छ। धनको मालिक हुन् मङ्गल अष्टमा छन्। तपाईँका छोराले त्यति ठुलो सम्पत्तिको योग जोड्न सक्दैनन्। तपाईँले कमाएको बेच्न सक्छन्, बरु तपाईँको जीवन हुँदासम्म तपाईँको सम्पत्ति तपाईँका छोरामा हस्तान्तरण नगर्नुहोला, किनकि तपाईँका छोराले सम्पत्तिलाई त्यति महत्त्व दिँदैनन्। बिक्री गरे भने फेरि त्यो सम्पत्ति जोड्न गाह्रो हुन्छ। त्यसको लागि नै चिन्ह हेराउनु पर्ने हुन्छ। तपाईँलाई पहिल्यै ग्रह कुण्डलीमा भनेको सचेतना तपाईँलाई अलिकति सुझाव दिएको, यो सुझाव मैले तपाईँलाई पनि भनिदिएँ। पराक्रमको कारक हो तपाईँको छोराको बृहस्पति। बृहस्पति बस्ने ठाउँमा राहुको प्रवेश भयो। दाइ भाइको तालमेल हो, रगतका नाताको तालमेल भयो, गाउँघर इष्टमित्र आफन्तसँग त्यति मिठो सम्बन्ध तपाईँको छोराको नरहन सक्ने भयो। सुख सुविधाको मालिकको तपाईँको छोराको शनि ग्रह, शनि त यहाँ केन्द्रमा छ, त्यस बाहिर गएर बसेको छ। तपाईँका छोराले धेरै सुख सुविधाहरू अगाडि आउँदा आउँदै पनि दुःखको बाटो हिँड्ने भए। कलेजमा क्याम्पसमा राम्रो कपडा लगाएर बिहान खाना दिएर नास्ता बनाएर पठाएको छोरो भागेर खलासी हुन जाने भयो, या तपाईँको विदेश गएर सेउ टिप्ने भयो। यस्तो प्रवृत्तिका धेरै नेपालीहरू छन्। यो लागु तपाईँका छोरामा हुन सक्छ। त्यसकारण तपाईँका छोरालाई पहिल्यै सतर्कता, सावधानी, होसियारी पुर्याएर नै नैतिकता र असल कुराहरू सिकाउँदै अगाडि बढाउनुहोला। यतातिर अलिक घमण्डी स्वभावको, मूर्ख स्वभावको पनि तपाईँको छोरा छ, किनकि ग्रह त्यसरी बसेको छ, केन्द्रमा ग्रहहरू छैनन् भने व्यापार बिजनेस विदेशको यात्रा तपाईँको छोराको लागि राम्रै छ। आयु पूर्णायु छ, भाग्य राम्रो छ। तपाईँको छोराको लागि कुम्भ राशि तुला लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरू भने तपाईँका छोराका लागि राम्रै रहन सक्ने भए। तपाईँको छोरा त अहिले ग्रह कुण्डली अनुसार यहाँ तपाईँकोले भन्नुभयो 2000 अहिले लगभग 11 वर्षको 12 वर्षको तपाईँको छोरा हुन लागेको छ। 11 वर्षमा तपाईँको छोराको ग्रह यहाँ शोभाकर नाम आयो र 11 वर्ष 10-11 वर्षको बच्चाको ग्रह चलेको छ। यहाँ बृहस्पति भन्ने ग्रह चलेको सिद्धियो। अब शनि चल्दैछ 23सम्म। यो शनि कमजोर छ तपाईँको छोराको। 23सम्म तपाईँले छोरालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। 23सम्म तपाईँले राम्रो किसिमको भिजन दिनुपर्ने हुन्छ। 23सम्म नैतिकताहरू राम्रा कुराहरू सिकाएर तपाईँको छोरा असल बनाउने काम तपाईँकै हो, किनकि अलिक ग्रह कमजोर छन्। राम्रा व्यक्तिसँग साथसँग गर्ने, राम्रो कुराहरू सिकाउने गर्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङ बुर्तिवाङदेखि हेलाल थापा बोलेको।
बागलुङ कालिका मन्दिरदेखि कता हो तपाईँको घर?
हजुर बागलुङ चाहिँ हो।
बागलुङै हो, पारी पाङ पर्यो, पर्वत पर्यो, बागलुङ जिल्ला काली गण्डकी जहाँ तपाईँको शालिग्राम पाइन्छन् त्यो नदीमा। ल भन्नुहोस्, अब तपाईँले कसको लागि जान चाहनुभयो?
हजुर मेरो आफ्नै लागि हो। हजुर
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2059 साल
कति महिना कति गते?
10 महिना 4 गते।
कति?
10 महिना 4 गते।
10 महिना 4 गते, 4 गते 10को महिना 2059 साल। अनि समय भन्नुहोस्।
9 बजे, बिहान 9 बजे।
बिहानको 9 बजे।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको शनिबार पर्यो,
हजुर हजुर
पूर्णिमा तिथि परे।
हजुर।
पूर्णिमा तिथि। तपाईँको नाउँ हबाट आउँछ, के नाम राख्नु भएको छ? हेलो। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको नाउँ हरिप्रसाद नाउँ आउने भयो। तपाईँले आफ्नै लागि जान्न चाहन्छु भनेर हामीलाई फोन गर्नुभएको छ र हबाट नाउँ आयो र तपाईँको मिथुन राशि भयो र कुम्भ लग्न भयो। लग्ने सुन तपाईँको लागि शनि, शनिको भूमिका मिठो भयो। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर शनि एक्लै छैन, राहुसँग गएर जोडिएको छ। अलिक कुटनीतिक पाराको कुरा भाँच्ने, बङ्ग्याउने या अर्कालाई अलिकति ज्याहोस् तपाईँको अर्कोप्रति त्यस्तै किसिमको भावना कहिलेकाहीँ व्यक्त गर्ने ग्रह तपाईँको राहु भएको हुनाले अरू सबै कुरा राम्रो भयो। कहिलेकाहीँ धेरै कुराहरू गर्न हुँदैन, धेरै कुराहरू बङ्ग्याउन हुँदैन, यो कुरा तपाईँले बुझ्नु पर्यो, योभन्दा आफै बुझ्नुहोला। अरू तपाईँको शैलीको बनावट, डिजाइन, सुन्दरता सबै कुरा तपाईँको राम्रो छ। यो गरे तपाईँकै जीवन सुखमय सुन्दर हुन्छ। हामीले त बोलिदिने मात्रै हो, त्यो बानी तपाईँले आफै सुधार्नुपर्ने हुन्छ। धनको मालिक हुन् तपाईँको लागि बृहस्पति। बृहस्पति त उच्च भए तर छैटौँमा गएन उच्च भए, त्यसले धनका स्रोतहरू, धन कमाउने बाटाहरूमा पनि केही बाधा गर्न सक्ने भयो। बृहस्पति बलियो भए पनि छैटौँको बृहस्पतिले केही काम गर्न सक्दैन। पराक्रमको कारक हो तपाईँको लागि मङ्गल। मङ्गल बलियो भएको हुनाले नेता पनि हो तपाईँ। दाइ भाइको तालमेल, रगतका नाता, इष्टमित्र, आफन्त भने तपाईँका लागि बलवान ग्रह भएको हुनाले पूर्ण सहयोग तपाईँ आफन्तबाट पाउन सक्नुहुन्छ। तपाईँ सुखी हुनुहुन्छ, विद्या खुब राम्रो छ तपाईँको लागि। अलिक घमण्डी स्वभावको हुनुभयो, कानका समस्या तपाईँमा आउन सक्ने भए। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो भयो, आयु पूर्णायु हुन्छ, भाग्यम बलिष्ठे सकलम भाग्य राम्रो छ। तर सूर्य बाह्रमा बसेका व्यक्तिले पिता पुर्खाको माया त्यति पाउँदैन र विचार पनि मिल्दैन पिता पुर्खाको, र पिता पुर्खाको सम्पत्तिमा बस्ने इच्छा पनि हुँदैन। सूर्यलाई राष्ट्रकारक ग्रह पिताकारक ग्रह मानिन्छ। राष्ट्रकारक ग्रह पिताकारक ग्रह बिग्रियो भने त्यस्तो किसिमको बाध्यता त्यो व्यक्तिमा परेको देखिन्छ। चिना हेर्दाखेरि तपाईँको लागि मिथुन राशि र कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका र पश्चिमका ठाउँहरू काला र हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ 20 वर्षको हाराहारीमा चल्दै 23सम्म शनि पनि ग्रह छ तपाईँको लागि। त्यस कारणले शनि कमजोर छ, शनिलाई अलि विचार गर्नुपर्ने हुन्छ। 23सम्म बिग्रिन हुँदैन, नचाहिने कुरा लाग्न हुँदैन, नराम्रो कुराहरू सोच्न हुँदैन। सब ध्यानभरि पुस्तकमा र किताबमा कलेजमा लिनु हो भने मात्रै जीवन सुखमय हुन्छ। मानिसको जीवन बनाउने भनेको 15 देखि 25 हो। मतलब अहिले तपाईँको समय खुब राम्रो छ। यो समयलाई तपाईँले खेर एक मिनट पनि खेर फाल्नुभयो या आमा बुवाले हामीले भनेको तपाईँले टेर्नु भएन भने तपाईँको जीवन आफै दुःखमय हुन्छ। त्यस कारणले अहिले यो समयदेखि असल सुन्दर बानी बेहोरा गर्दै एकछिन समय खेर नफालेर एउटा कुरा पनि यो सिक्नुपर्छ। किताबमा पुस्तकमा ध्यान दिँदै अगाडि बढ्नु भने पक्कै पनि तपाईँको जीवन सुखमय सुन्दर हुन सक्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। अब हामी एउटा कल मात्रै हेर्न सक्छौँ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्नुभयो?
सिराहादेखि सुरेन्द्र कुमार शाह बोल्दैछु।
कसको लागि जान चाहनुभयो?
हजुर छोरीको के कस्तो छ भाग्य? अब
ल, छोरीको जन्ममिति भन्नुहोस्, त्यसपछि तपाईँले मैले कुरा गरौँला।
हजुर 2050 12 महिना 26 गते,
26 गते तपाईँको 12 महिना 2050 साल अनि समय
समय दिनको 12 बजे।
दिनको 12 बजे। तपाईँहरूले पूर्वतिरका धेरै फोन आएका उनले पश्चिमका फोनै लाग्न दिनु भएन। धेरै माया गर्नुहुन्छ हामीलाई एनटिभी कोहलपुरलाई यो ग्रह फल तपाईँहरूले, होइन?
हजुर हजुर हामी लगभग हजुर
ल भन्नुहोस्, तपाईँकी छोरीको नाम आयो शोभा कुमारी, के नाम राख्नु भएको छ?
हजुर हजुर शोभा नै राखेको हो, शोभा।
शोभा तपाईँकी छोरीको नाम रह्यो। अनि अब भन्नुहोस् के के कुरा जान्न चाहनुहुन्छ?
हजुर अब 5-6 वर्ष भइसक्यो गुरु। अब बिएससी फोरेस्ट्री गरेको छ, लोकसेवा आयोग आजसम्म पनि नाम निकाल्न सकेको छैन। ऊभन्दा जुनियरहरू भइसके। अब त्यही छोरीले केही काम पाउँछ कि पाउन, त्यो आफ्नो घरमा पनि अपहेलित भइरहेछ, के कस्तो हो उसको भाग्य रेखा यसो हेरी पाऊँ भनेर हो। हजुर
ल, तपाईँकी छोरीको कुरामा सबै भनिदिन्छु। अलि चन्द्रमा कमजोर छ। चन्द्रमा भनेको मन हो, चन्द्रमाको पूजा गराउनु होला या चन्द्रमालाई लिने शक्ति प्रदान भयो भने तपाईँकी छोरीको 1-2 महिनामै चेन्ज भइहाल्छ। किनकि सबैभन्दा ठुलो कुरा त चन्द्रमा हो। चन्द्रमा, मङ्गल र शनि बिग्रिएका छन्। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर म फोनमै छु, यहाँ लाइन छैन गुरु।
ल ठिक छ, ठिक छ। ल ल, तपाईँकी छोरीको कुम्भ राशि हो र यतातिर कर्क लग्न हो।
हजुर फोन।
लग्नेश्वर चन्द्रमा कमजोर भए नयाँ गाडी छ, असल गाडी छ, भर्खर बनाएको गाडी हो, उसको सबै राम्रो छ, तर ड्राइभर राम्रो छैन भने सही गन्तव्यमा बस पुग्न सक्दैन। त्यही मन हो, मन भनेको चन्द्रमा। तपाईँकी छोरीको चन्द्रमा कमजोर भएको हुनाले सबै कुरा राम्रो भयो, तर ठिक ठाउँमा तपाईँकी छोरीको मन छैन। चन्द्रमासँग मङ्गल पनि बिग्रेको छ। मङ्गल, चन्द्रमा, शनि तिनवटा ग्रहहरू खराब सङ्गत बसेका छन् तपाईँकी छोरीको लागि। त्यस कारणले तपाईँकी छोरीले तपाईँले ठुलो ठुलो लगानी गरिराख्नु भएको होला, तर पनि त्यो लगानी अनुसार तपाईँकी छोरी अगाडि बढ्न नसक्ने कुरा तपाईँकी छोरीको कुण्डलीमा छ। चन्द्रमा, मङ्गल र शनिको जप गराउन सक्नुहुन्छ। अहिले त बाहुन ल्याउनु पर्दैन, ब्राह्मणहरूलाई बोलाउनै पर्दैन, तपाईँको युट्युबमा हुन्छ, चन्द्रमाको मन्त्र हुन्छ, शनिको मन्त्र हुन्छ, मङ्गलको मन्त्र हुन्छ, आफै घरमा जप गर्न सक्नुहुन्छ। त्यो गर्नु हो भने तपाईँको शक्ति प्रदान, जुन ग्रह कमजोर छ त्यसैलाई उठाउनु पर्ने भयो। तपाईँकी छोरीले त्यो शक्ति लिनुपर्ने भयो चन्द्रमाको। त्यसको लागि तपाईँ आफै युट्युबमा गएर हेर्नुहोला, सबै कुरा थाहा हुन्छ र या स्थानीय गुरुहरूसँग पनि बुझ्न सक्नुहुन्छ। तपाईँको धन, छोरीको धनको मालिक हो सूर्य ग्रह। सूर्य त राम्रै छ, धनका योगहरू, धन कमाउने बाटाहरू तपाईँकी छोरीका राम्रै भेटिन्छन्, त्यति आत्तिन हुँदैन। पराक्रमको कारक हो तपाईँकी छोरीको लागि बुध। बुध केन्द्रमा गएन निचो भएको हुनाले दाइभाइको तालमेल र रगतका नाताको तालमेलमा तपाईँकी छोरी गर्दा तपाईँकी छोरीको विवाह बन्धनहरूमा केही कुरा बिग्रिएको हो। किन भन्नुहुन्छ भने आफन्तैबाट यस्ता कुराहरू बिग्रिराखेका हुन्छन्। बुधलाई आफन्तको ग्रह मानिन्छ, रगतका नाताको ग्रह मानिन्छ। त्यस कारणले तपाईँले त्यसमा अलिकति सबै कुराहरू भन्न हुँदैन, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। तपाईँकी छोरी सुखी छन्, बृहस्पति सुख स्थानमा गएर बसेको हुनाले अष्टममा बृहस्पतिको दृष्टि त परेकै छ, नतै तपाईँकी छोरी यहाँसम्म जान सक्ने थिएन। बृहस्पतिले तपाईँकी छोरीलाई पूर्ण काम गरेको छ। विद्यामा राहु छ, उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आयो होलान्। अहिले नोकरीमा पनि तपाईँ छोरीका धेरै ठुला समस्या आयो होलान्, किनकि विद्यामा राहु बसेको हुनाले यस्तो हुन गएको हो। निरोगी छन्, व्यापार विदेश, विदेशको यात्रा खुब राम्रो छ। विवाह बन्धनमा धेरै विचार गर्नुपर्ने हुन्छ। माङ्गलिक दोष पनि तपाईँकै छोरीलाई छ, चन्द्रमा पनि कमजोर छ, शनि कमजोर छ, यिनको जप गर्नै पर्ने हुन्छ तपाईँकी छोरीले। मैले तपाईँलाई फेरि पनि भने, भाग्य खुब राम्रो छ तपाईँकी छोरीको। कर्म क्षेत्रमा मङ्गल बसेको हुनाले राम्रै कर्म शुक्र बसेको हुनाले राम्रै कर्म गर्ने योग तपाईँकी छोरीमा रहेको छ। तर मङ्गल, चन्द्रमा र तपाईँको शनिलाई अलि उठाउनु पर्नेछ, तपाईँकी छोरीको अलिक कमजोर छ। कुम्भ राशि र कर्कट लग्न भएका व्यक्तिलाई करदेखि पश्चिम र उत्तरका ठाउँहरू सेता र काला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा मानिन्छन्। ग्रह गतिमा तपाईँकी छोरीको ग्रह यहाँ चल्दैछ, राम्रो छ। अहिले त 34सम्म बुध भन्ने ग्रह चलेका छन्, राम्रा ग्रह चलेका छन्। शनि 23सम्म शनि छ, शनिले अलिकति मान्छेलाई समस्या नै बनाउँछ। शनि सिद्धिएपछि तपाईँकी छोरीका जीवन राम्रै चल्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता शुक्रबार 10:30 ठिक 10 बजे आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।